चिया खाइदिउँ है। मेरो चाहिँ मगमा हो चिया खुवाइ। बिहान चाहिँ अब गाई दुहुना हुन्जेल चाहिँ यस्तो मिठो चिया खाइन्छ। सकेपछि चाहिँ के गर्नुपर्ने हो नि।
सबै बाँडेर सक्यो। चिनीको खाने भने सोधेको त नुनकै खाने।
हेलो, गुड मर्निङ, नमस्ते, फ्याफुल्ला, सेवारो, सेवानि, खामरी, मोटासी, डिले, मेजर, जोजो लाक्पा, छाइजोलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल पनि सुरु हुन्छ। आजको सेड्युल चाहिँ के छ भनेदेखि आज चाहिँ भगवान् बुद्ध जन्मेको दिन र आज चाहिँ सबतिर एकदम शान्ति समृद्धि छाइरहेको छ, सुख शान्ति छाइरहेको छ, शान्ति भइरहेछ है। आज बुद्ध भगवान् जन्मेको दिन र तपाईँहरू सबैजनालाई एकदम बुद्ध जयन्तीको शुभकामना र तपाईँहरूलाई सदा सदा भगवान् बुद्धको आशीर्वाद रहिरहोस् जीवनमा सबैजनालाई। संसारभरि छरेर जति पनि बस्नुभएका मानिसहरू, मानव जाति हुनुहुन्छ, उहाँहरू सबैजनालाई भगवान् बुद्धको आशीर्वाद रहिरहोस् जीवनमा है, र सुख शान्ति रहिरहोस्, समृद्धि रहिरहोस् है सबैजनालाई। र भन्दै आजको मेरो सेड्युल पनि आज सुरु फेरि है। अनि अहिले म चाहिँ ड्युटी सबै गोठको काम धन्दा सबै सकेर म चाहिँ घाँसतिर लागेको है। बिहान फेरि घाँस पात सकेपछि चाहिँ त्यहाँबाट चाहिँ फेरि दिनभरिको भगवान् बुद्धको एउटा आराधना है। गुम्बा त्यहीँ नजिकै भएर सजिलो छ। अहिले त गुम्बामै साफसुग्घर गऱ्यो, बस्यो, गुम्बा घुम्यो। तर यहाँ उर्गेन कुन्साङ छेखोर्लिङ गुम्बामा चाहिँ आज छैन, किनभनेदेखि माथि थियो नि त हो। त्यो माथि डाँडामा चाहिँ गुम्बा छ नि त पहिलाको कि, त्यसले गर्दाखेरि चाहिँ अन्त त्यहाँ मनाउँछ हो। एक दोक्री यतिले चाहिँ बिहान बेलुका गजब पुग्छ हो। अब चाहिँ लागेको घरतिर। अनि दिउँसो चाहिँ आज घाँस पनि ल्याइ पुर्याएँ, लगाएँ पनि गाईलाई घाँस हो। अनि अब चाहिँ मेरो बिहानको काम भनेको चाहिँ सकियो र अब आज दिनभरि हाम्रो एउटा भगवान् बुद्धको जन्म उत्सव मनाउनु पर्ने है। र अब म नगए पनि गुम्बा यहीँ छ, यिनै अब यहाँ बस्ने है, यहीँ गुम्बामा बस्ने। अनि अब खाली गर्नु हुँदैन, दुईजना आमा छोरी चाहिँ जान्छ है। अनि अब चाहिँ मेरो ड्युटी सकिएको आज दिनभरिलाई है। आज चाहिँ बुद्ध पूर्णिमाको दिन चाहिँ आज एकदमै मजाले उग्रे, कुहिरो चाहिँ अलिअलि छ छन् चाहिँ अब न भरे चाहिँ पानी आउने हो है। घाम चाहिँ टटका लागिरहेछ, दन न न न न लागिरहेछ, गरम गरम पुरा छ है। अनि पुरा गरम छ। यहाँको गुम्बामा चाहिँ, यहाँ गुम्बामा चाहिँ अब मनाइएन, किनभनेदेखि दुई ठाउँ छ नि त यहाँनिर गाउँमा। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर दुई ठाउँ छ, माथि डाँडाको गुम्बा र कहाँ छ भनेदेखि नि बिगामा पनि छ नि त कि, अन्त गुम्बा बनाउने अरे बिगामा पनि। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ मनाइएन। र दुई दुई ठाउँ, तिन तिन ठाउँ किन मनाउनु, तिन तिन ठाउँ किन मनाउनु भनेर मैले त अस्ति अब यहाँनिर हाम्रो त यहाँनिर ठुलो 2 दिनको डोल्मा पाठ भइगयो है। त्यसले गर्दाखेरि चाहिँ बुद्ध जयन्ती चाहिँ अब यहाँको बुद्ध पूर्णिमा चाहिँ मनाइएन, किनभनेदेखि अब त्यस्तै हो, खर्चले कम्ती भनेको पनि 20, 22, 30,000, 40,000 रुपियाँ खर्च लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब खर्च पुर्याउनु पनि बहुत साह्रो छ भनेर हुँदैन है, मनाउँछु भनेर पनि हुँदैन, भगवान्को पाठहरू पढाउनु भन्ने कुरो पनि हुँदैन, बहुत खर्च छ। त्यसले गर्दा चाहिँ अब सकिएन पनि, अनि अब मनाउनु पनि भएन पनि, अरूलाई डिस्टर्ब गर्नु पनि भएन। त्यसले गर्दा चाहिँ अब यहाँनिर सजिलो छ त, त्यसले गर्दा चाहिँ अब यहाँ सजिलो हुँदाखेरि चाहिँ मान्छे यहाँ थुप्रिन्छ, अर्को जग्गा जाँदैन भनेर चाहिँ अन्त मैले यहाँ मनाइएन। अब आउने दिनहरूमा है, सायद फेरि अर्को वर्ष फेब्रुअरी, जनवरी फेब्रुअरीतिर फेरि पूजा लाउने विचार हुन्छ होला सायद। त्यही त, अब जनवरी फेब्रुअरीतिर फेरि अब हेरौँ, अब भाग्यले साथ दियो भने पूजा लाउने एउटा विचार अब आउँछ होला है, सायद हुनसक्छ। जुर्नु पनि पऱ्यो नि त त्यो कुरोलाई, जुर्यो भने मात्रै हुन्छ, साइत आयो भने मात्रै हुन्छ, साइत नआए चाहिँ हुनु सक्दैन यो कुरोलाई पूजाआजा भन्ने कुरो है। अनि त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ यहाँनिर मनाइएन। र आमा छोरी चाहिँ बिगाएर माथि डाँडाको गुम्बा पनि छ नि त, पहिलाको पुरानो गुम्बा। यो त योको गुम्बा त धेर भएको छैन, 2019मा कम्प्लिट भएको हो, सायद 4 वर्ष यस्तै यस्तै त भयो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब आउने दिनहरूमा मनाउँदै जाउँला है। खतरै लाग्यो नि त घाम चाहिँ, गरम चाहिँ पुरा छ हो। म चाहिँ आज घरमै बसेको यहाँनिर कि, अनि अब गाईलाई पानीहरू पनि दिनुपर्छ नि त, त्यसले गर्दा चाहिँ अब गाईलाई पानी दिन्छु। मेरो काम भनेको चाहिँ आज हामी फेरि बुद्ध जन्मेको दिन है, अन्त बिसाउनु पर्छ, हामी केही काम गर्नु पनि हुँदैन है। एकपल्ट वर्षमा एकपल्ट बिसाउँदा त केही बिग्रिँदैन। त्यसले गर्दा चाहिँ अब म गाईलाई पानी दिन्छु, तिमीहरूलाई पानी दिन्छु, म घाँस दिन्छु ल, त्यहाँबाट खानु चुप्प लागेर बस्ने। अनि अब म चाहिँ पानी दिनु गएको है, अनि तलै छौ पानी जोड्नु पऱ्यो। मेरो पाहुना आइपुगेछ आज चाहिँ। अब फेरि अब आज बुद्ध जयन्तीको दिन हो, फेरि पाहुनालाई चिया पनि दिएको छु।
घामले पोल्यो
प्रसाद त झोलामा बोकेर आएछ क्या भने त झोलामा नलिकन आएछ, आफैले लिएर आउनु पऱ्यो नि त प्रसाद त गुम्बामा, हामीले दिएर हुँदैन, त्यही भएर चाहिँ त।
त्यही त। अहिले पकाएकै छैन, अब एकछिन भरे भरे होला।
मलाई पनि ल्याउँछ है भने त प्रसादी मलाई पनि ल्याउँछ, ल्याएन, झोला यत्रो रहेछ छैन हो।
झोला
अन्त ऊ चिया चाहिँ दिएको छु, चिया खाएर पछि प्रसाद खानु नि ल, भयो नि त।
हुन्छ, त्यही त खाइहाल्छु नि।
बुढोले टोपी पनि छोड्दैन फेरि हो कहिले पनि।
घाममा लाउनु पऱ्यो, टाउको तातिँदैन।
अरे हो। र अब म पनि चिया खाने, चिया खाने म पनि। कालो भाँडा हो, अनि यो चाहिँ कालो भाँडा कहिलेदेखिको यो कालो रहिरहेको, आज चाहिँ टल्काउनु पर्ने छ हो। अन्त अब मैले सुरु गरेको यो कालो भाँडा जति, अनि यो चाहिँ सफा गर्नु मन लाग्छ नि मलाई। यो चाहिँ सफा गर्ने हो यो कालो भाँडा चाहिँ यसरी भिजाउँदै है, सफा गर्दै यसो गर्नु। कालो छ नि हो, कहिलेदेखि कालो बसेको हो यो। अन्त कालो चाहिँ यत्तिको सेतो चाहिँ बनायो यो कालो भाँडा हो। यता पनि त्यस्तो छ। अब फेरि सेकेन्ड टाइममा त चाहिँ यता पनि सेतो हुन्छ हो। यस्तो पकाउने कराई छ, यो पनि कालै हुन्छ, किनभने हामी चाहिँ आगोमा पकाउँछौँ नि त, यो चाहिँ कालै हुन्छ यो पनि हो। अब चाहिँ यसरी यो छ, पहिला यता माझ्नुपर्छ, यस्तो कालो छ। यसरी भाँडाहरू माझ्नु, कालो भाँडा माझ्नु चाहिँ यसरी नानीहरूलाई आमाले सिकाउनुपर्छ, बाउले सिकाएर हुँदैन कि, आमाले सिकाउनुपर्छ, अन्त चाहिँ हुन्छ हो। अन्त म त पछि गएर दुःख पाउँदैन कि, आफै पकाएर खानु सक्छ, आफै माझ्नु सक्छ हो। अघिको कालो कराई चाहिँ यस्तो सेतो भयो, यता त जाँदैन यो, यसलाई फेरि धुनुपर्छ अन्त मात्रै जान्छ यो। अन्त यतिको चाहिँ बनायो, यसलाई त खोर्सिनुपर्छ क्या, यो चाहिँ अब खोर्स्यो भने चाहिँ जान्छ।
अझै सेतो बनाउनुपर्छ। घरमा बसिसकेपछि चाहिँ यस्तो काम गर्नुपर्छ हो। त्यसै लङ्रङ लङ्रङ डुलेर हुँदैन। स्त्री जातिले पनि कति गरोस् काम, साह्रो पर्छ नि त हो। यो चाहिँ मेरो, यो पानी चाहिँ मेरो पर्सनल पानी हो नि, एकदम दामी छ यो खास उम्रेको पानी कि। गाईलाई खोले पनि ल्याइपुर्याएँ, अब गाईलाई खोलिदिन्छु है। यति खाएर तिमीहरू सन्तोक गर ल, पानी पनि खाएन हो। अब म मेरो काम भनेको गाईलाई खोले दिनु अनि खोले पकाउनु छ। मैले दानासाना पनि काटेँ, दाना पनि काटेँ, अब दाना बसाउँछु है, लगाउँछु त्यहाँ बसाइसकेको छ, पानी उम्ल्यो है। कतै गइनँ, घरमै बसेँ, किनभने गाईलाई घरमा पनि बस्नुपर्छ, गाईलाई पानी घाँस यताउता सबै मिलाउनुपर्छ, त्यही भएर है आमा छोरी चाहिँ गयो। अनि अब चाहिँ मेरो काम भनेको चाहिँ यही हो, अब दाना बसाउने हो। त्यहाँबाट चाहिँ मेरो दुईवटा काम रहन्छ, एउटा गाई दुहुने, एउटा माथि गुम्बामा पूजा गर्ने, त्यति चाहिँ रहन्छ। त्यति हो आजको लागि काम शेष।